नमस्कार, काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज माघ 2 गते अर्थात् भूकम्प दिवस राष्ट्रिय रूपमा यो दिवस मनाइएको छ। काठमाडौँ महानगरपालिकाले पनि यसलाई भव्य रूपमा मनायो। कसरी मनायो महानगरपालिकाले र भूकम्प न्यूनीकरण, क्षति न्यूनीकरण गर्नको लागि महानगरपालिकाले के के गरिरहेको छ, यस विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागमा कार्यरत नायब प्रहरी परीक्षक धनपति सापकोटा आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ के के छ विपद व्यवस्थापन गर्नको लागि, न्यूनीकरण गर्नको लागि, क्षति न्यूनीकरण गर्नको लागि महानगरले गरेका प्रयासहरू। यहाँलाई स्वागत छ।
धन्यवाद।
माघ 2 गते भूकम्प दिवस भव्य रूपमा मनाइयो, के के गरी मनाइयो?
यो आजको भूकम्प दिवस अथवा भूकम्प स्मृति सभा जुन भूगोल पार्कमा गरियो, यो चाहिँ 21औँ भूकम्प सुरक्षा दिवस अन्तर्गतको एउटा सानो कार्यक्रम मात्रै हो। यो चाहिँ जुन भूगोल पार्कमा काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्छ सधैँ हरेक साल। यो चाहिँ यो सिम्बोलिक कार्यक्रम हो। हामीले 90 सालदेखि आजका दिनसम्म भूकम्पबाट नेपालीहरू जति दिवंगत भए उहाँहरूको चाहिँ स्मृतिमा यो कार्यक्रम गरिन्छ र यसलाई चाहिँ हरेक साल माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा गरिन्छ र नेपाल सरकारले अहिले 21औँ भूकम्प सुरक्षा दिवस चाहिँ काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूमा समेट्ने गरिकन आयोजन गरेको छ। त्यसको एउटा सानो कम्पोनेन्ट हो आजको कार्यक्रम। यो चाहिँ यो स्मृति सभाहरू भनेको के हो भने हामीले एउटा स्मरण गर्ने, आजभन्दा अगाडि दिवंगत भएका मान्छेहरूलाई स्मरण गर्ने र भोलिका दिनमा हामी त्यसरी हाम्रा नागरिकहरू मर्न नपरोस् भनेर हामीले त्यसको विरुद्ध केही गर्ने कमिटमेन्ट गर्ने दिन हो यो वास्तवमा स्मृति दिवस भनेको चाहिँ।
स्मृति दिवस मनाउँछौँ, भूकम्प दिवस भव्य रूपमा मनाउँछौँ, त्यसपछिका 364 दिन चाहिँ हामी हराउँछौँ भन्ने आरोप लाग्छ, सत्य त्यही हो?
अब पहिला पहिला चाहिँ झन्डै झन्डै त्यस्तै हो, तर अहिलेको स्थिति के छ भने 2072 को गोर्खा भूकम्प पछाडि काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापनको विभाग सङ्गठनिक संरचना नै खडा भइसकेको अवस्था छ र अहिलेको कानुनले हिजोका दिनमा 2039 सालको दैविक प्रकोप उद्धार ऐन भन्ने थियो, त्यो नामैबाट दैविक प्रकोप देवी देवताहरूलाई चाहिँ नि प्रकोपमा सेयरिङ गराउने कुरा भएको थियो। तर अहिलेको ऐनको नाम नै चाहिँ विपद व्यवस्थापन तथा न्यूनीकरण ऐन भनेर एकदम चाहिँ नै यो व्यवहारिक र अलिकति वैज्ञानिक नामैबाट छ। र अर्को नम्बर के पनि छ भने अहिले भर्खरै 72 सालमा जारी भएको संविधानमा स्थानीय तहलाई पनि विपद व्यवस्थापन सम्बन्धी संविधानमै अधिकार र कर्तव्य सुनिश्चित गरिएको छ। त्यसै गरी अरू प्रदेश र सङ्घीय सरकारको पनि साझा अधिकारको सूचीमा पनि विपद व्यवस्थापनलाई राखिया छ र त्यसै गरी केन्द्रीय स्तरमा तपाईँको विपद व्यवस्थापन राष्ट्रिय परिषद प्रधानमन्त्रीकोले हेड गर्ने, त्यसै गरी कार्यकारी समिति गृहमन्त्रीले हेड गर्ने, त्यसै गरी तपाईँको विशेष एउटा शक्तिशाली प्राधिकरण, अधिकार सम्पन्न प्राधिकरण विपद व्यवस्थापन प्राधिकरण भन्ने छ, त्यो गृह मन्त्रालयको मातहतमा छ र सबै प्रदेशहरूका प्रमुखहरू विपद व्यवस्थापन कमिटीका संयोजक हुन्छन्। त्यसै गरी सबै तह 753वटै तहका पालिकाका प्रमुखहरू पनि विपद व्यवस्थापनका स्वाभाविक रूपमा प्रमुख हुन्छन्। त्यसै गरी हरेक जिल्लाका 77वटा जिल्लाका सिडिओ साहबहरू चाहिँ नै विपद व्यवस्थापन कमिटीका फेरि संयोजक हुन्छन्। यसरी संविधानले, कानुनले 2074 सालमा कानुन पनि जारी भइसकेको छ विपद व्यवस्थापन ऐन। अब यो ऐनले र संविधानले निर्दिष्ट गरेका कानुनी व्यवस्थालाई इग्नोर गरेर यहाँले भने जस्तो सुत्न 364 दिन सुत्न पाउने अवस्था छैन। र मेरो विचारमा काठमाडौँ महानगरपालिका त 753वटा तहहरूभन्दा एडभान्स छ। आज हाम्रा 32वटा वडामा विपद व्यवस्थापन सम्बन्धी कमिटीहरू निर्माण भइसकेका छन्। केही वडाहरूमा भोलिन्टियर समूहहरू चाहिँ म्याक्सिमम् 40 जनासम्मको समूहहरू निर्माण भइसकेका छ। अब यिनीहरूलाई हामीले विपद व्यवस्थापनसँग सम्बन्धित पहिला चाहिँ क्षति न्यूनीकरणका सन्दर्भमा उनीहरूलाई ज्ञान सिपको चाहिँ बाट दीक्षित गराउने हो। त्यस पछाडि चाहिँ विपद भएका बखतमा के गर्न सकिन्छ भन्ने कुरा सिकाउने हो, सर्च एन्ड रेस्क्युका कुराहरू सिकाउने हो। विपद पछाडि तपाईँको पुनर्निर्माण पुनर्स्थापनाका निमित्त गर्नुपर्ने क्रियाकलापका लागि फेरि पनि अवेर सिप ज्ञान सिपबाट चाहिँ दीक्षित गराउने हो। त्यसकारण हामी यी सबै कोर्समा अगाडि बढिसकेको अवस्था छ।
तर यति ज्ञान सिप दिइरहनु भएको छ, प्रशिक्षणहरू गराइरहनु भएको छ, जब ती मानिसहरू सिप सिकिसकेपछि आफै ओझेलमा पर्छन्, सक्रिय हुँदैनन् भन्ने पनि कुरा छ नि त।
यस्तो छ, अब यो विपद व्यवस्थापनसँग सम्बन्धित यो भोलिन्टियर कार्य हो। यो यसलाई यो सिप जानेको मान्छेले मैले ओझेलमा परेँ पनि भन्ने उसलाई फिलिङै गर्दैन।
त्यस्ता चिजहरू यसले झिकेर फालिसकेपछि मात्रै विपदको चाहिँ भोलिन्टियर बन्न सक्छ। यसले आफू र आफ्नो परिवार सुरक्षित रहे पछाडि मानव कल्याणका निमित्त तत्काल तपाईँको सामेल हुन सक्ने मनोभावना भएका मान्छेहरू मात्रै विपद व्यवस्थापनमा खटिनुपर्छ भन्छ। त्यस्ता मान्छेहरू मात्रै यसमा सामेल हुने हो, होइन? र यसमा विभिन्न स्वार्थको चाहिँ फ्याक्टरहरूले काम गरेको छ भने त विपदको बेलामा उसको त्यो स्वार्थ एक्टिभ भएर आउँछ अनि उसले चाहिँ रियल मानेमा, सही मानेमा तपाईँको मानव कल्याण गर्नै सक्दैन। त्यसकारण हामी अब अहिले त हामी इनिसियल फेजमा छौँ। अहिले हामीले सङ्गठित गरेका मान्छेहरू सबै अघि मैले भनेको आदर्शबाट प्रेरित नहुन पनि सक्छ, तर समयक्रममा कामको सिलसिलामा क्रमशः फिल्टर हुँदै हुँदै विपद व्यवस्थापनमा भनेको चाहिँ अघि मैले भनेकै आदर्शलाई फलो गर्ने त्यसको नजिकका मान्छेहरू मात्रै हुने हो।
यो न्यूनीकरण गर्नको लागि सिपका कुराकानी भए। 72 सालमा भूकम्प हामीले भोग्यौँ, दुःख पायौँ र हामीले ठुला ठुला भवन निर्माणलाई पनि आचार संहिता पालन गऱ्यौँ भन्यौँ। काठमाडौँ महानगरपालिका हकमा हेर्ने हो भने अहिले फेरि त्यस्तै खालका गगनचुम्बी घरहरू बन्दैछन्, खुल्ला जमिनहरू नासिँदैछन् भन्यो भने के हुन्छ?
खुल्ला जमिनहरू चाहिँ नासिनु भएन। कसैको निजी प्रोपर्टी चाहिँ खुल्ला जमिन थियो भनेर फेरि पनि सधैँभरि खुल्ला हुनुपर्छ भन्ने कुरा काठमाडौँ जस्तो एउटा नेपालको सङ्घीय राजधानीको सहरमा चाहिँ त्यो सम्भव हुने कुरा भएन। र घर अल्गो हुँदैमा पनि आपत्तिजनक विषय होइन, त घर बलियो हुनु पर्यो। घर चाहिँ जति पनि बन्छन् यहाँ भूकम्प प्रतिरोधी नै बन्नु पर्यो। घर अल्गो हुँदैमा विपदले चाहिँ तुरुन्तै चाहिँ यहाँ लाखौँ मान्छे खतम भइहाल्ने भन्ने होइन। संरचना गतिलो हुनु पर्यो, बलियो हुनु पर्यो, भूकम्प प्रतिरोधी हुनु पर्यो। यहाँलाई म एउटा इक्जाम्पल दिन्छु। हामीभन्दा धेरै एडभान्स, धेरै विकसित, धेरै गगनचुम्बी महल भएका देशहरू छन् जहाँ भूकम्पका हिसाबले हामी 11औँ स्थानमा छौँ। योभन्दा पनि धेरै 1-2 नम्बरका स्थानमा पर्ने देशहरू पनि छन्। 1-2 वर्ष अगाडि न्युजिल्यान्डमा एउटा भूकम्प आएको थियो, 7.6 रेक्टर स्केलकै, जुन 72को गोर्खा भूकम्प र त्यो सेम थियो। तर त्यहाँ चाहिँ जम्मा 24 घन्टाभित्रमा 2 जना मान्छेको क्याजुअलिटी भएको न्युज आयो। भनेपछि हामी कहाँ 24 घन्टाभित्रमा झन्डै 4000 मान्छे बितिसकेको न्युज आइसकेको थियो। भनेपछि हाम्रो तयारी, हाम्रा बिल्डिङ, हाम्रो संरचना, हाम्रो चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित अवेरनेस होइन। अब हामीले चाहिँ विपद जोखिम न्यूनीकरणका लागि कति कामहरू गरेका थियौँ, मान्छेहरूलाई कतिजना ज्ञान सिपले परिपूर्ण बनाएका थियौँ भन्ने कुरामा चाहिँ भर पर्छ। कारण विकसित देश, ठुला भवन, ठुल्ठुला कल कारखाना हुँदैमा त्यहाँ विपद भइहाल्ने भन्ने हुँदैन। विपदले बढी दुःख दिने भनेको एउटा यो अझ अर्थक्वेकको हिसाबले कुरा गर्नुहुन्छ, भूकम्पको कुरा गर्नुहुन्छ भने चाहिँ यो एउटा प्राकृतिक फेनोमेना हो। यो चाहिँ स्वाभाविक रूपमा पृथ्वी टाइम टाइममा हल्लिरहन्छ। तर त्यो हल्लाइबाट बच्नका निमित्त हामीले पूर्व तयारी कति गरेका छौँ र त्योबाट प्रतिरोध गर्नका निमित्त हामीले बनाएका संरचनाहरू कति काबिल छन् भन्ने कुरामा डिपेन्ड हुन्छ। मान्छेको
भूकम्प आफैले मान्छे मार्दैन, हामीले बनाएका संरचनाले हामीलाई नाश गरेको छ।
नाश गर्छ। एक
हामीले कस्तो संरचना बनाइरहेछौँ नि महत्त्वपूर्ण कुरा भयो।
अर्को भूकम्पमा हामीले के गर्नुपर्छ भन्ने कुराको ज्ञान सिप नभएको कारणले धेरै मान्छे मरेका छन्। अब संरचनाभित्र घुस्दाखेरि भूकम्पबाट बचिन्छ भन्ने कति मान्छेहरूलाई चाहिँ भ्रम हुनसक्छ। त्यसो गर्दा त्यो संरचनालाई किचेर मरिन्छ, होइन भाग्दाखेरि सफल भइन्छ भनेर भाग्ने क्रममा भागदौडमा मान्छे चेपिएर मरेको छ, त्यो पनि हाम्रो बुझाइ गलत हुनसक्छ होइन। त्यस कारण हामीले चाहिँ भूकम्प आएको बेलामा कस्तो सिचुएसनमा भूकम्प जुनसुकै सिचुएसनमा आउन सक्छ, त्यो बेलामा हामीले तत्काल के गर्ने भन्ने कुरा एकदम क्विक डिसिजन गर्दाखेरि चाहिँ मानव जीवन संरक्षण हुन सक्ने खालको ज्ञान सिप हामीले प्रवाह गर्ने हो। त्यो चाहिँ हामीलाई 72ले पनि धेरै कुरो सिकायो। त्योभन्दा अगाडि हामीले सिक्दै सिकाउँदै आएका विषयहरूमा पनि हामीले केही पुनर्विचार गर्नुपर्ने अवस्था पनि देखिया छ। अर्को नम्बर कुरो, यो सहर चाहिँ विशेष गरी काठमाडौँ, ललितपुर भनौँ, भक्तपुर भनौँ, पोखरा, भरतपुर, विराटनगर, यति ठुला सहरहरू जुन छन्, यी सहरहरू चाहिँ यति कम्प्लेक्स छ कि हामीले अब डिफ्रेन्ट पार्टबाट चाहिँ यो डिजास्टर म्यानेजमेन्टमा हेर्नुपर्ने हुन्छ। अब अहिले ट्राफिकमा चाहिँ हुने दुर्घटना, सडक दुर्घटनालाई पनि डिजास्टरमै लिएर आएको छ। अब मास लेभलमा मान्छेहरू भेला जम्मा हुने, स्कुल कलेजमा पढ्न जाने होइन, पढ्ने लेख्ने बच्चाहरू बस्ने ठाउँ, जति हस्पिटलहरू भयो, मास लेभलमा मान्छेहरू बसोबास गर्ने ठाउँहरूलाई पनि डिजास्टरको दृष्टिबाट चाहिँ फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। अब यसमा हिजो हामी एउटा सोलो डोलो एउटै दृष्टिकोण थियो हाम्रो। जब ऐनमै के थियो भने विपद भए पछाडि तपाईँको राहत उद्धारको काममा चाहिँ प्रधानमन्त्री राहत कोष खडा गर्ने अनि सिडिओ साहबहरूलाई परिचालन गर्ने र व्यवस्थापन गर्ने। तर डिजास्टर हुनुभन्दा पहिला हामीले के सिकाउने भन्ने बारेमा हाम्रो ऐन नै मौन थियो। तर आजको डिजास्टर ऐन त विपद व्यवस्थापन मात्रै होइन, विपद न्यूनीकरण समेत, जोखिम न्यूनीकरण समेत चाहिँ यो ऐनको नामैबाट क्लियर छ। र त्यहाँभित्रका कन्टेन्टहरू हेर्दाखेरि हामीले विपद हुनुभन्दा पहिला, विपद हुँदा र विपद पछाडि तिनवटा जुन फेज छन् विपद व्यवस्थापनका चक्र छ, त्यो चक्रलाई चाहिँ बराबरी वेटेज दिएर त्यहाँ कन्टेन्टहरू राखिएको अवस्था छ। अब यसलाई हामीले ह्यान्डल गर्ने त को भन्दाखेरि त तहको पालिका लेभलको सरकार भयो अनि प्रादेशिक सरकार भयो हो, उहाँहरू अब यो ह्यान्डल गर्ने मान्छेहरूले चाहिँ यसलाई त्यत्तिकै वेटेज दिएर जनस्तरसम्म लान सक्दाखेरि हामी सुरक्षित हुन्छौँ।
अधिकार गाउँपालिका स्थानीय तहमा आइसकेको छ, त्यो दिएको अधिकारलाई विपद व्यवस्थापन न्यूनीकरण गर्नको लागि सक्रियता चाहिँ खेल्नु पर्यो स्थानीय तहले।
खेल्नु पर्यो। हामीले विपद अवश्यम्भावी छ, आउँछ आउँछ, त्यसकारण हामीले यो तयारी गर्नु पर्यो भनेर तयारीमा बढी बल गर्नु पर्यो। सिद्धान्त त के भन्छ भने पूर्व तयारीमा गरिएको खर्चले विपदमा हुने क्षतिको 7 गुणा न्यूनीकरण गर्छ भन्छ, 7 गुणा न्यूनीकरण गर्छ भन्छ। भनेपछि हामीले 1 गुणा खर्च गरेर 7 गुणा क्षतिबाट बच्ने प्रयत्न किन नगर्ने? त्यो भनेको हामीले पूर्व गर्ने काम हो, विपदभन्दा पूर्व गरिने क्रियाकलापहरू हो।
पूर्व तयारीलाई हामीले बढी जागरुक बनाउनु पर्यो।
पूर्व तयारी र विपद जोखिम न्यूनीकरणका घटना। न्यूनीकरण भन्नु जस्तै संरचना कमजोर छ, बलियो बनाऊ, पुल कमजोर छ, नयाँ राम्रो पुल बनाऊ, बलियो बनाऊ। हामीसँग ज्ञानसिपको कमी छ, हामी अवेर गरौँ, ज्ञानसिपले भरिपूर्ण बनाऊ। अनि हामीले चाहिँ आपद विपदमा ह्यान्डल गर्ने हाम्रा चाहिँ चिजहरू के के हुन्, हस्पिटल हुनसक्छ, स्कुल विद्यालय हुनसक्छ, ओपन स्पेस हुनसक्छ, त्यस्ता चिजहरूको संरक्षण गरौँ, इन्ट्याक्ट राख्यौँ, त्यसलाई इन्क्रोच हुन नदिउँ, होइन। अब हामीले चाहिँ उचित पर्याप्त मात्रामा खाद्यान्नहरू सुरक्षित राखौँ, होइन, अब औषधिहरू सुरक्षित राखौँ। हामीले चाहिँ तपाईँको रिलिफ मटेरियलको रूपमा डिस्ट्रिब्युसन गर्नुपर्ने सामग्रीहरू जो सड्दैनन् गल्दैनन् त्यसलाई चाहिँ एउटा स्टोक उसको चाहिँ एउटा इन्भेन्ट्री चाहिँ तपाईँको इन्ट्याक्ट राखौँ। यी यस्ता कुराहरू गरेर हामीले चाहिँ जोखिमलाई घटाउन सक्छौँ र भोलि विपद परेका बेलाको जीवनलाई चाहिँ हामीले जनताको जीवनलाई चाहिँ सामान्यकरण गर्न सक्छौँ। त्यहाँदेखि यस्ता कुराहरूमा चाहिँ बढी हामीले ध्यान दिनुपर्छ।
तर यहाँले भने जस्तै कुराकानी गर्ने हो भने अस्पताल र विद्यालयको कुराकानी गर्ने भने अहिले जति पनि अस्पतालहरू खुलिरहेका छन् अथवा विद्यालयहरू विद्यार्थीहरू पढाइरहेको छ, ती भवनहरू भूकम्पका हिसाबले त अत्यन्त जोखिम विद्यालयहरू सञ्चालन भइरहेका छन् नि, स्वीकार गर्नुहुन्छ कि हुन्न?
अब काठमाडौँमा चाहिँ स्वीकार किन नगर्नु, हामी यही धरतीमा छौँ, हामीले देखिरहेका छौँ। म त अझै स्पष्टसँग के भन्छु भने काठमाडौँको यो विशेष गरी कोर सिटीमा 2072 साल वैशाख 12 गतेभन्दा अगाडि नै झन्डै झन्डै 50% एभभ घरहरू चाहिँ विपद जोखिमको हिसाबले चाहिँ खतरापूर्ण थिए। जबकि टेकामा घर थिए पहिले भन्ने कुरो हामीलाई थाहा छ, माटो जोडाइ इँटामा माटो जोडाइको घरहरू भन्ने हामीलाई थाहा छ। भनेपछि 7.6 रेक्टर स्केलको भूकम्प त्यसले थेक्न सक्दैन भन्ने कुरा त एउटा बच्चाले पनि भन्न सक्ने विषय हो। किन हामी चाहिँ हिजो आज होइन, हामी हिजोदेखि नै जोखिममा छौँ। त त्यस कारण भूकम्प आयो 72मा, जति क्षति भयो त्यो वास्तवमा गड ब्लेस गरे हो हामीलाई, त्यो कम हो। त्यो किन भन्नुहुन्छ भने, कुन मानेमा भन्नुहुन्छ भने शनिबारको दिन एकदमै मध्याह्नमा हाम्रो कोर सिटी न्यु रोड चाहिँ सामान्यतया शनिबार बन्द हुन्छ। त्यहाँ त्यत्र होलसेल महाबौद्धमा त्यत्र होलसेल थिए, भित्र कोर सिटीको एक्टिभिटी करिब करिब 90% एक्टिभिटी थिएन। भनेपछि त्यस्तो बेलामा आएको हुनाले हामी कहाँ मानवीय चाहिँ तपाईँको क्षति कम भयो।
क्षति।
अब जो भौतिक क्षति थियो, सम्पदाहरू ढले, त्यो त पुराना भएर ढलेका हुन्, हामीले त टाइममा मर्मत गर्न सकेनौँ, त्यसको आयु किटान छैन। आजका दिनसम्म हाम्रो यहाँ महानगरमा बनेका बिल्डिङहरूको जो जहाँ सिमेन्ट प्रयोग गरिएको छैन त्यसको प्राविधिक हिसाबले आयु त किटान गरिएको छैन। हो, हामी कहाँमा आयु किटान नगरिएका घरहरू बढी भएको हुनाले यसको चाहिँ कुनै पनि बेलामा क्षति हुनसक्छ। र त्यस कारण विद्यालय मात्र होइन, अरू बिल्डिङहरूको पनि हालत त्यस्तै छ, अरू सरकारी बिल्डिङको पनि हालत त्यस्तै छ। इभन चाहिँ सरकारको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार क्षतिग्रस्त भएर तपाईँको चाहिँ आज लाखापाखा लागेर चाहिँ मन्त्रालय चलिराखेको, PM office नै आज अर्कोमा सिफ्ट भइरहेको अवस्था छ। भनेपछि त हामीले अब नयाँ संरचनाहरू बनाउनु पर्यो। नयाँ संरचना बनाउँदाखेरि बलियो बनाउनु पर्यो, भूकम्प प्रतिरोधी बनाउनु पर्यो। अब विगतका जस्ता संरचना बनाएर अबको चाहिँ डिजास्टर धान्न सक्दैन।
अहिले यहाँले भने जस्तै कुराकानी गर्ने भने महानगरपालिकाले 3200वटा वडामा समिति नै गठन गरेको छ, त्यो बाहेक के के काम गरेको छ?
हामी अहिले हाम्रो अब यहाँहरूले के बुझ्नु पऱ्यो भने ऐनले पनि स्पष्ट के डिफाइन गर्छ भने रुट लेभलमा, समुदाय लेभलमा चाहिँ उहाँहरूलाई चाहिँ बलियो बनाउने। र हिजो 72को अनुभव पनि हामीलाई के देखियो भने भुइँचालो गयो, कम्युनिटी स्तरमा नागरिकहरू चाहिँ बेहालसँग बसेका, घरबार विहीन थिए, सम्पत्तिको रक्षा हुन सकेको थिएन, घरमा थिचिएर मान्छेहरू लास निकाल्न सकेको अवस्था थिएन। राहतका प्याकेजहरू सरकारले जति सक्छ देशी विदेशी दाताहरूले राहतहरू दिए। प्याकेज लिएर त गभर्मेन्ट जाने हो, गभर्मेन्ट कसको थ्रु जाने? गभर्मेन्ट त नगरपालिका थ्रु जानु पर्यो, नगरपालिकाको पनि कसको थ्रु जानु पर्यो? वार्डको थ्रु जानु पर्यो। अब वार्ड भनेको को भन्दाखेरि त्यो बेलामा त कर्मचारी थिए, अनि कम्युनिटी स्तरसम्म त कर्मचारीको चाहिँ एप्रोच थिएन। अब आज हामीसँग जनप्रतिनिधिहरू 5 जना एटलिस्ट हुनुहुन्छ, अनि त्यहाँ हाम्रो चाहिँ प्रशासनिक यन्त्र छ। भनेपछि अब यहाँ डिजास्टर म्यानेजमेन्ट कमिटी छ 14 जनाको, 9 जना कमिटी छन्, 5 जना एडभाइजर छन्, अरू 40 जनासम्म भोलिन्टियर हुन्छ। भनेपछि हामीसँग चाहिँ 50-60 जना चाहिँ एउटा वार्ड लेभलमा डिजास्टर फोर्स हुने भयो। त्यो डिजास्टर फोर्स अनि 5 जना प्रतिनिधि, त्यहाँ वार्ड सेक्रेटरी, यी सबै भन्ने भएपछि त अब हाम्रो राहत सामग्री पनि त इन टाइम गलत मान्छेको हातमा पर्दैन। हिजो गलत मान्छे कहाँ पर्यो होला, हामी कहाँ त्यस्तो गुनासो पनि आएको थियो। अब राहत सामग्रीहरू हामी सेन्ट्रल लेभलमा बसेको कर्मचारीले चाहिँ एउटा नागरिक, कुनै एउटा नागरिकको रिफरेन्समा आए पछाडि स्वाभाविक रूपमा हाम्रो कर्मचारीको रिफरेन्समा आए पछाडि स्वाभाविक रूपमा उसलाई हामीले चाहिँ भूकम्प पीडित ठान्छौँ। तर अबको दिनमा पीडित आइडेन्टिफाई पनि त्यो कमिटीले गर्छ, अनि राहत डिस्ट्रिब्युसन पनि त्यसैले गर्छ। भनेपछि गलत मान्छेको हातमा राहत पनि पुग्दैन र पीडित छनौट गर्ने सन्दर्भमा पनि गलत मान्छे छानिँदैन।
पीडित हो कि होइन भन्ने कुरो समीक्षा नजिक जोडिएको कारणले पनि
स्पष्ट जोडिएको ती कम्युनिटीकै मान्छे त्यहाँ हाम्रो प्रतिनिधि हुन्छ, कम्युनिटीकै मान्छेबाट सिफारिस हुँदै आउँछ र गलत मान्छे गऱ्यो भने त कम्युनिटीमा त अरू मान्छेहरूले त्यसलाई चाहिँ निगरानी गर्छ। त्यस कारण चाहिँ गलत नहोस्, गलत मान्छेको हातमा नपुगोस् भन्ने हिसाबले हाम्रो डिजास्टर ऐनमै त्यो अहिले क्लियरली डिफाइन गरेको छ, डिफाइन छ। र अहिले हामी अब आउने सभामा तिनवटा चाहिँ एउटा ऐन, विपद व्यवस्थापन न्यूनीकरण ऐन हाम्रो लोकल लेभलको, महानगर स्तरको, र अनि अर्को चाहिँ त्यो डिजास्टर म्यानेजमेन्ट कमिटीले खर्च गर्नुपर्ने हुन्छ, त्यो खर्च निर्देशिका पनि हामी पास गर्दैछौँ। अब त्यसै गरी अर्को चाहिँ यो आपतकालीन अपरेसन सेन्टर भन्छ, MEOC भनेर हामीले सभागृहमा खोलेका छौँ। त्यो भनेको डिजास्टर म्यानेजमेन्टको एकदम की सेन्टर हो। त्यो
महानगरपालिकाले 24 घन्टा विपद व्यवस्थापनलाई सक्रिय भएर बसिरहेको छ,
24 घन्टा बसिरहन्छ र त्यसलाई एक्टिभ बनाउनको निमित्त हामी एउटा चाहिँ कार्यविधि यसैपालिको सभामा हामी लाँदैछौँ। त्यो गरेपछि हामी चाहिँ एउटा कानुनी हिसाबले पनि हामी सक्षम हुन्छौँ, संरचनागत हिसाबले डिपार्टमेन्ट, त्योभन्दा माथि वडाध्यक्ष लेभलको, जनप्रतिनिधि लेभलको यो व्यवस्थापन कमिटी छ, त्योभन्दा माथि मेयर साहबको नेतृत्वमा अर्को चाहिँ विपद व्यवस्थापन कमिटी छ, अनि वार्ड लेभलमा 32 वडामा कमिटीहरू छन्, अलरेडी पहिले गठन भइसके। अब हामी भोलिन्टियर निर्माण गर्दैछौँ भनेपछि त मेरो विचारमा यतिको एक्टिभ विपद व्यवस्थापनका निमित्त यतिको एक्टिभ तह, प्रदेश या अरू अन्यत्र मलाई भए जस्तो मेरो नोटिसमा छैन।
अब हुन त अब स्थानीय तहमा पुगिसकेपछि काठमाडौँ महानगरपालिकाले के गर्दैछ भन्ने कुरा हेरेर पनि अरूलाई पनि त जानकारी हुन्छ, अरूलाई पनि बलियो हुन्छ नि।
मेरो पनि खास उद्देश्य के हो भने हामी जे गर्छौँ स्वाभाविक रूपमा त्यो कुरो ललितपुरले फलो गर्छ, भक्तपुरले फलो गर्छ र अरू अरू नगरपालिकाले पनि फलो गर्छन्। तहले कसरी यो ह्यान्डल गर्ने भन्ने सन्दर्भमा हामीसँग अलरेडी पहिले डिपार्टमेन्ट भएको हुनाले हाम्रो देश आन्तरिक रूपमा बाह्य रूपमा सम्पर्क भएको अरू देशमा डिजास्टर म्यानेजमेन्ट कसरी गर्छन् होइन, अब जापानमा कसरी गर्छन्, कोरियामा कसरी गर्छन्, जापानमा अगर फिलिपिन्समा कसरी गर्छन् भन्ने कुरा पनि केही जानेका मान्छेहरू हाम्रो अफिसभित्र छन्। अब उहाँहरूको माध्यमबाट पनि हाम्रो अलिकति विदेशको एक्सपोजर पनि भएको हुनाले हामी कसरी अगाडि जाने भन्ने सन्दर्भमा हामी क्लियर छौँ।
यति काम गरिरहँदा स्थानीय तहमा काम गर्दा महानगरपालिकाले गरिरहँदाखेरि जनसहभागिता अथवा सङ्घ संस्थाले कतिको चासो देखाएको पाउनु भएको छ?
सबैभन्दा बढी यो चाहिँ सङ्घीय राजधानी र सबै अवसरहरू यहीँ केन्द्रित भएको हिसाबले पनि होला, एनजिओ आइएनजिओहरू पनि प्रायः यहीँभित्र एक्टिभेट हुनुहुन्छ। तर उहाँहरूसँग चाहिँ हाम्रो अनुरोध के छ भने हामीले पटक पटक भन्ने पनि गरेका छौँ र हामी अहिले उहाँहरूसँग अनुबन्ध हुँदा पनि हाम्रो त्यो पूर्व शर्त हो, हाम्रो त्यो वार्ड लेभलमा ठ्याक्कै हामीलाई अहिलेको आवश्यकता के हो, त्यो आवश्यकतासँग उहाँहरूको उद्देश्य मेल खान्छ, हामी सहकार्य गर्छौँ। हाम्रो उद्देश्य हाम्रो आवश्यकतासँग उहाँहरूको उद्देश्य मेल खाँदैन भने माफ गर्नुहोला, हामी सहकार्य गर्न सक्दैनौँ भन्छौँ। र हामी एनजिओको सहयोग भनेको चाहिँ हाम्रो लोकल आवश्यकता, तत्काल अहिले चाहिएको आवश्यकता कति चाहिँ तपाईँको परिणाममुखी हुनसक्छ त्यसलाई हेरेर हामी सहकार्य गरिरहेका छौँ। त्यस्ता सङ्घ संस्थाहरू यहाँ सहयोगी नै देखिया छन्।
यो सङ्घ संस्थाको कुरा भयो, जनताको कुरा गर्ने भने जनसहभागिता जति पनि वडामा जस्तै छ, समिति छ, त्यो लगायत वडाले गर्ने काममा अरू जनसहभागिता स्थानीय बासिन्दाहरूको चासो अथवा यो भइदियो हुन्थ्यो भने त्यस्तो आएको छै छैन?
यो चाहिँ अब यो महानगरको चाहिँ त्यसमा पनि काठमाडौँको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यहाँ मान्छे 24 घन्टामा 12 घन्टा व्यस्त रहेन भने हातमुख हुँदैन, सबैलाई थाहा छ। भनेपछि बिहान उठेदेखि बेलुकासम्म आफ्नो निजी जीवन, आफ्नो बालबच्चा, आफ्नो श्रीमती, आफ्नो चाहिँ नोकरी, काम, आफ्नो धन्दा के हो त्यसका निमित्त मान्छे खट्न पर्छ।
त्यस्तो मान्छे मात्रै यो राजधानीमा टिक्छ, अन्यथा यहाँ महँगो छ, यहाँ मान्छे टिक्दैन। र त्यस्तो मान्छेको समय निकालेर हामीले सहभागिता जुटाउनुपर्छ। स्वाभाविक रूपमा अरू आइएनजीहरूले यस्ता क्रियाकलाप गर्दाखेरि ट्राभल एलाउन्सेसदेखि लिएर एभ्रिथिङ दिने कुराहरू होलान्। इभन तपाईँको यहाँ हामीले चाहिँ यो गृह निर्माणमा खटिने चाहिँ मिस्त्रीहरू, यो सिकर्मी डकर्मीहरूको लागि हामीले चाहिँ एउटा ओरिएन्टेसन दिन खोज्यौँ, तालिम दिन खोज्यौँ। अनि हामीले चाहिँ सूचीबद्ध गऱ्यौँ उहाँहरूको नामावली वार्ड लेभलबाट लिएर आएर। अनि उहाँहरूलाई ट्रेनिङ दिने बेलामा यहाँ समस्या के भयो भने उहाँहरूले इनफिल्ड आफूले काम गर्नु पर्दाखेरि उहाँहरू दिनमा 1500 रुपियाँ खानुहुँदो रहेछ उहाँहरूले चाहिँ आफ्नो दिनको उहाँहरूको वेतन। अब हामीले यहाँ चाहिँ उहाँहरूलाई एलाउन्स 500-700 कति दिएको, उहाँहरूलाई चाहिँ यो व्यवहारिक भएन। त्यसकारण उहाँहरूलाई चाहिँ हामीले चाहिँ अझ उहाँहरूलाई चाहिँ दक्ष बनाउने कुरामा हामीलाई चाहिँ तगारो भएर खडा भयो।
दक्ष बनाउनलाई प्रोत्साहन स्वरूप पनि दिनुपर्ने, जीविकोपार्जनलाई जोड्नु पर्यो।
हामीले दिनुपर्ने, हो, त्यसकारण हो मैले उदाहरण के दिँदैछु भने महानगरमा त्यो क्याटेगोरीका मान्छेहरू बस्ने भएको हुनाले यहाँ सहभागिता जुटाउन गाह्रो छ। तथापि हामी अहिले गृहिणीहरूभित्र छिरेका छौँ। जो मान्छे भान्सामा काम गर्नुहुन्छ उहाँहरूलाई आगोको सन्दर्भमा हामीले अवेर गराउने, ग्यास लिकिङबाट आगो लाग्यो भने तत्काल निभाउन सक्ने काबिल बनाउने, उहाँलाई नै खुद स्वीकार गराउने, सैद्धान्तिक ज्ञान होइन, उहाँको हातबाट आगो निभाउने। आगो लागेपछि, किनभने त्यहाँ आगो लाग्यो भनेर उहाँले चिच्याएर समाधान निक्लिँदैन, आगो त शमन गराउनु पर्यो, निभाउनु पर्यो। हो, निभाउन सक्ने गृहिणी बनाउने, भान्सामा काम गर्ने मान्छेलाई निभाउन सक्ने क्षमताको बनाउने हाम्रो उद्देश्य हो। हामीले त्यस्तो किसिमको व्यावहारिक ट्रेनिङ पनि अहिले हामी सञ्चालन गरिराखेका छौँ, केही मान्छेलाई दिइसकेका पनि छौँ। यो व्यावहारिक ज्ञान दिएपछि उहाँहरू उत्साही पनि हुनुहुन्छ।
सैद्धान्तिक पक्षभन्दा व्यवहारिक पक्षले यहाँहरूले फलो गर्नुभएको छ।
एकदमै व्यवहारिक।
समय दिनु यसलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो आज भूकम्प सुरक्षा दिवसका दिन हामीलाई चाहिँ बोलाएर हाम्रो महानगरपालिकाका आफ्ना कुराहरू सार्वजनिक गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भूकम्प दिवसको सन्दर्भमा काठमाडौँ महानगरपालिकाले के के गरेको छ, क्षति न्यूनीकरण गर्नका लागि गरेका प्रयासहरू के के छन् अनि वडा लेभलसम्म समिति गठन गरेर के के गरेको छ, यो विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।